सरसर्ती हेर्दाखेरि राष्ट्रपतिको निर्वाचनदेखि नै हेर्ने हो भने एकैछिन पूर्व माओवादी केन्द्र पूर्व एमालेकै कितामा एकैछिन फर्कौँ, which is not adequate at the moment. तैपनि राष्ट्रपतिको चयनमा पनि एमालेकै क्यान्डिडेट आउनुभयो, प्रधानमन्त्री एमाले पूर्व एमालेकै हुनुभयो, फर्स्ट अध्यक्ष पनि एमालेकै हुनुभयो, महासचिव एमालेकै, उपाध्यक्ष एमालेकै। एक थरीले त भेमेन्टली के भन्छन् भने पूर्व माओवादी केन्द्र साङ्गठनिक र वैचारिक रूपमा पूर्व एमालेमा विलय नै भएको हो भन्छन् नि त।
अलिअलि चिन्ता भएर पनि भनेको होला कसै कसैले, कसै कसैले चाहिँ प्रभोग गर्न पनि भनेको होला, होइन। यथार्थमा चाहिँ के हो भने वैचारिक रूपमा विलय भएको होइन।
तपाईँले पनि छोड्नुभयो नि, स्कुल विभागमा चाहिँ नि तपाईँको नाम अग्रपन्थीमै थियो होइन? तपाईँले पनि
यस्तो भयो भूषणजी, वैचारिक राजनीतिक कार्यदिशाको हकमा हाम्रो केही मतभेदहरू थिए, छन्। त्यो मतभेदहरूमध्ये साबिकको एमाले भनेको अपनाएको र साबिकको माओवादी केन्द्रले भनेको छोडेको होइन। त्यसकारणले वैचारिक राजनीतिक कार्यदिशामा विलय वा विसर्जन भन्न मिलेन। हाम्रो मतभेदको विषयलाई हामीले सामूहिक ढङ्गले महाधिवेशनको सेरोफेरोमा, महाधिवेशनको क्रममा छलफल गर्छौँ। त्यसलाई सकेसम्म सर्वसम्मत ढङ्गले नै संश्लेषण र निष्कर्षमा पुर्याउँछौँ। सकेसम्म त्यसलाई सामूहिक रूपमा नै एकरूप ढङ्गले विकासको दिशातिर जान्छौँ। त्यस कारणले विचारमा हामीले यता वा उता गरेको स्थिति छैन। भोलि हामी पूर्व समूहको आधारमा नभइकन कम्युनिस्ट क्रान्तिकारी हुनुको नाताले के ठिक हुन्छ भनेर छलफल गर्छौँ र एउटा निष्कर्षमा पुर्याउँछौँ।
अर्का अध्यक्ष प्रचण्डले भेमेन्टली फेरि के भन्नुभयो भने पार्टी एकता गर्न चाहिँ हतार पो भयो कि गल्ती पो भयो कि भन्ने कुरा अब त्यसमा इफ्स एन्ड बट्स नमिसाइकन भन्नुभएको छ, त्यो पनि त सुन्नुभयो होला।
मैले त्यो चाहिँ पछाडि मिडियामा आएपछि उहाँको भाषणै सुने। उहाँले भन्नुभएको त्यो भावमा छैन। उहाँले के भन्नुभएको छ भने राष्ट्रको आवश्यकताले हामीले पार्टी एकता गऱ्यौँ, एकदम सही ऐतिहासिक काम नै हामीले गऱ्यौँ र अब हामीले यो सरकारलाई जसरी पनि सफल बनाउनु पर्छ र सफल बनाउनु भनेको नेपालको सामाजिक आर्थिक रूपान्तरण गर्नु हो, नेपाल फेर्नु हो। त्यसो गर्न सकिएन भने त हामी त विकल्पविहीन हुने भयौँ भन्ने अर्थमा हामीसँग एउटा मात्रै विकल्प छ, यो सरकारलाई सफल बनाउनु, यो पार्टी एकतालाई सफल बनाउनु, अरू विकल्प हामीसँग बाँकी छैन है भन्ने सन्दर्भमा चर्चा गर्नुभयो उहाँले। पार्टी एकता गल्ती थियो भन्नुभयो होइन।
दर्शकहरूको बेनिफिटको लागि आज तपाईँको रोलका बारेमा अलिकति क्लियर गरौँ। तपाईँ नेपाल सरकारको प्रवक्ता नभइकन नेकपाका प्रवक्ता हुनुहुन्छ। तपाईँलाई सरकारका बारेमा डिफेन्ड गर्नलाई कति सजिलो भइरहेको छ आज?
होइन, मैले चाहिँ पार्टीको प्रवक्ता हुँ, म चाहिँ हाम्रो पार्टीको सरकार छ, सरकारको राम्रो कामलाई राम्रै भन्नु पर्यो होइन, सरकारको कमी कमजोरीलाई कमी कमजोरी भन्ने हदसम्म म रहन्छु
पानी जहाजको कार्यालयको उद्घाटन गर्नु ठिक थियो,
होइन। पानी जहाज चाहिँ यो कल्पनाको कुरा मात्रै होइन, व्यवहारमा पानी जहाज चलाएर देखाउँछौँ भनेर प्रधानमन्त्रीले भन्नुभयो र त्यसलाई ठोस व्यवहारमा उतार्नको निम्ति ठोस पहल कदमी गर्नुभयो हो। त्यसलाई चाहिँ त्यति धेरै चर्को कुरा गर्नुपर्ने आवश्यकता छैन, त्यसलाई चाहिँ व्यवहार देखाइदिनुपर्छ।
तर जनमत त यस्तै कुराहरूले चाहिँ नि बिथोलिन्छ नि।
जनमत त्यो कारणले भएको होइन। जनमत के कारणले भएको त भने त्यो त ठिकै छ, जस्तो रेलवेको कुरा गरेका छौँ हामीले, रणनीतिक रूपमा ठिक छ, पानी जहाजको कुरा गरेका छौँ ठिक छ, अरू ठुल्ठुला चाहिँ हाम्रो नेपालको निम्ति आवश्यक इन्फ्रास्ट्रक्चरको कुरा गरेका छौँ, पूर्वाधारको कुरा छ, त्यो पनि ठिक छ। तर तत्काल जनताले अपेक्षा गरेको चाहिँ भ्रष्टाचारको प्रभावकारी नियन्त्रण सहितको सुशासन यो क्षेत्रमा के भयो भनेर हेर्न खोजेका छन्। दिनदिनै हुन्छ नि, अफिसमा गयो नियमित काम हुन्छ कि हुँदैन होइन, अफिसमा गयो कि त सोर्स फोर्स लगाउनु पर्ने कि त घुस खुवाउनु पर्ने स्थिति छ कि छैन, त्यहाँ चेन्ज खोज्यो। अर्को चाहिँ आफ्नो दैनिक जीवनमा होइन, शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास होइन, महँगी आदि इत्यादि कुरामा के भएको छ र आफ्नो गाउँठाउँमा विकासका संरचनाहरू, विकासका चाहिँ सेवाहरू कति पुगेका छन् भनेर हेऱ्यो। यो स्वाभाविक छ।
तर सरकारका तर्फबाट ओभर प्रमिस गरियो
यसरी हेर्दा त्यति धेरै सन्तुष्ट हुने ठाउँ छैन। स्वाभाविक रूपमा चाहिँ हामी यो दिशातिर जान्छौँ भन्ने हो नै त्यो। तर यो दिशातिर जान्छौँ भन्दा अहिले नै पाउनु पर्यो। 60 वर्ष सङ्घर्ष गर्यो, त्यत्रो ठुलो राजनीतिक परिवर्तन भयो, त्यो राजनीतिक परिवर्तनले चाहिँ एउटा व्यवस्था नै परिवर्तन गर्यो, संविधानमा नि राखियो, त्यसलाई क्रियान्वयन गर्यो भन्दाखेरि के पायौँ त भन्ने क्वेसन अहिले गरियो क्या।
होइन? त्यसलाई अझै माइक्रो एनालिसिस गरौँ। नारायण काजीजी, एकचोटि यसलाई अझै माइक्रो एनालाइज गरौँ। प्रधानमन्त्रीको इन्टेन्सनलाई म आज I give him the benefit of the doubt. उहाँको इन्टेन्सन, उहाँ इन्टेन्सनली बोलिरहनु भएको छ, उहाँको इन्टेन्सन्सहरू अभिव्यक्त भइरहेको छ, तर मेकानिजमले उहाँलाई सपोर्ट गरिरहेको छैन।
त्यसमा सत्यता छ?
त्यसमा पनि सत्यता छ र अझै चाहिँ व्यवस्थित चाहिँ नीतिहरू लिनुपर्छ भन्ने कुरा सही हो।
तर दुई तिहाईको बेसमा बनेको सरकार छ, त्यसले आफ्नो स्ट्रेङ्थ पोजिटिभली मुलुकका लागि किन एक्जिक्युटिभली
होइन, हाम्रो मेसिनरी ठिक, अहिले पनि मेसिनरी ठिक ढङ्गले परिचालित छैन भने तपाईँले जो भन्नुभयो नि त्यो सही हो। म एकचोटि चाहिँ चिनमा, यो चाहिँ एकदम गम्भीर विषय हो र यो बारेमा हाम्रो पार्टीमा अहिले छलफल भइराखेको छ।
क्लिन गर्न सकिन्न? एक्जिक्युटिभ डिसिजनले क्लिन गर्न सकिन्न?